आज माघ 19 गते सोमबार साताको दोस्रो कारोबार दिन। हिजो ठुलो अङ्कले घटेको बजार आज भने स्थिर भएको छ, सामान्य बढेको छ। नेप्से करिब 1.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2695 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम चाहिँ 8 अर्ब 22 करोड हाराहारीको आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। मार्केट चाहिँ ग्याप डाउन ओपन भएको थियो, ठुलो अङ्कले घटेर खुलेको थियो र अन्तिममा चाहिँ केही सुधार भएर एक अङ्क बढेर बन्द भएको हुनाले यो क्यान्डलको साइज चाहिँ ठुलो देखिएको हो र कारोबार रकम चाहिँ 20 दिनको एभरेज कारोबार रकमभन्दा तल छ, 8 अर्ब हाराहारीको कारोबार छ र मार्केट पार्टिसिपेसन चाहिँ फेरि घट्दो क्रममा रहेको चाहिँ देखिएको छ। ओभरअल आजको मार्केटलाई साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। र इन्ट्राडे चार्ट हेर्छ भने मार्केट चाहिँ करिब 13 अङ्क जति चाहिँ ग्याप डाउनमा ओपन भएको थियो। त्यसपछि भने बजारले रिकभर गर्दै माथितिर 10-11 अङ्क जति बढेको थियो। त्यसपछि केही सानो करेक्सन दिएर फेरि पनि बजार माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। सुरुमा जुन लेभल बढ्यो त्यो नै डिहाई भएको देखिन्छ। त्यसपछि भने बजार अगाडिको हाईलाई पार गर्न नसकेपछि केही तल आयो, तर तल्लो लेभलमा नै केही साइडवेज बसेर ओभरअलमा हिजोकै क्लोजिङको आसपासमा नै बन्द भएको चाहिँ देखिन्छ। मिन्स आजको मार्केट सुरुमा ग्याप डाउन ओपन भयो, त्यसपछि जुन सुरुमा बढ्यो त्यसपछि ओभरअल मार्केट त्यही भित्र नै खेलेको देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ बेरिस छ। मैले अगाडिको भिडियोमा सेयर गरेको थिएँ कि मार्केट लोवर टाइम फ्रेममा चाहिँ बेरिस भइसकेको छ भनेर। मार्केट लोवर टाइम फ्रेममा चाहिँ यसरी अगाडिको हाईलाई ब्रेक गरेर चाहिँ अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल लोवर लो फर्मेसन गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। यसरी लोलाई ब्रेक गरेर तल नयाँ लोवर लो फर्मेसन गर्दै फेरि लोवर हाई बनाउँदै फेरि अर्को नयाँ लोवर लो बनाउँदै तलतिर जान खोजेको हो कि भन्ने टाइपमा लिन सकिन्छ। सो ओभरअलमा चाहिँ लोवर टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर त्यति पोजिटिभ देखिएको छैन। अहिलेको आजको मार्केटलाई साइडवेज देखिएको छ, तर मार्केटको ट्रेन्ड चाहिँ बेरिस ट्रेन्ड, लोवर टाइम फ्रेममा क्लियरली बेरिस ट्रेन्ड देखिएको हुनाले मार्केटको प्रोभाबल चान्सेस चाहिँ तलतिर जान सक्ने देखिन्छ। र 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा चाहिँ अगाडिको भिडियोमा सेयर गरे जस्तै स्ट्रक्चर वाइज चाहिँ अझै पनि बजार बेरिस भइसकेको चाहिँ देखिँदैन, किनभने अगाडिको लोलाई ब्रेक गरेर क्लियरली मार्केट तलतिर चाहिँ झरिसकेको अवस्था छैन। तर भेरी हाई चान्सेस मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ अत्याधिक धेरै चाहिँ रहेको छ। यसको पछाडिको रिजन अगाडिको भिडियोदेखि नै सेयर गर्दै आइरहेको कुरा, मार्केटले चाहिँ यसरी इन्टरनल रूपमा चाहिँ डाउन साइडको डाउन ट्रेन्डको च्यानल बनाउँदै आइरहेको छ र त्यसमा पनि हामीले यो जुन फलको नेचर हेर्छौँ भने अहिले डाउन साइडको मुभ चाहिँ अलिक इम्पल्सिभ टाइपको र बढ्ने मुभ चाहिँ अलिकति करेक्टिभ टाइपको, मिन्स एकदम मोमेन्टम लुज गर्दै बढेको टाइपको चाहिँ देखिन्छ, जसले गर्दा मार्केट यसरी तलतिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै देखिएको छ। तर जबसम्म मार्केटले क्लियर यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ अझै पनि माथितिरको एक्सपेक्टेसन गर्न सक्ने ठाउँ चाहिँ छ, जसको चान्स चाहिँ एकदम कम रहन सक्छ। सो अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट अगाडि टप लगाउनुभन्दा अगाडिको जुन रिसेन्ट लो थियो त्यही लेभलमा चाहिँ आएर मार्केटले कन्सोलिडेट गरिरहेको चाहिँ देखिएको छ। यसबाट हामीले के एजम्पसन गर्न सक्छौँ भने यदि मार्केटले यो लेभलमा ब्रेकडाउन गर्छ भने मार्केट अझै पनि ठुलो फल हुन्छ कि अझै यो करेक्सन अलि डिपर टाइपमा चाहिँ जान्छ कि भनेर पनि हेर्न सकिन्छ, किनभने यो लेभललाई होल्ड गर्न नसकेपछि बजार अलिकति तलतिर जाने नर्मल हो। र आवरली टाइम फ्रेममा जान्छ भने आवरली टाइम फ्रेममा चाहिँ मार्केटको ओभरअल मुभ चाहिँ बुलिस हो, किनभने मार्केटको चाहिँ यो अगाडिको जुन हाईलाई पार गरेर चाहिँ माथि हाई बनाएको छ, त्यसैले मार्केट स्ट्रक्चर वाइज बुलिस छ। र बुलिस मार्केट भन्ने बित्तिकै सधैँ बढेको बढे हुनुपर्छ भन्ने होइन, मार्केटमा करेक्सन डाउन अप हुने गर्छ। सो अहिले मार्केट कुन अवस्थामा छ भने अगाडिको हाईको दाँजोमा हायर हाई बनाइसकेपछि अहिले चाहिँ अगाडिको लोको दाँजो हायर लो बनाउन तलतिर आएको हुन सक्ने अवस्थामा चाहिँ मार्केटलाई इन्टरप्रेट गर्न सकिन्छ। र यो लो यो करेक्सन कतिसम्म लम्बिन सक्छ भन्ने सन्दर्भमा स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ मार्केटको लागि यो जुन अगाडिको लो छ भनेको 2570 आसपासमा, यो 2570लाई चाहिँ ब्रेक नगर्ने र योभन्दा माथिबाट नै मिन्स विशेष गरी स्ट्रङ डिमान्ड जुन रहेको छ 2600देखि 2620को लेभलमा, यो लेभलबाट चाहिँ फेरि पनि मार्केट स्ट्रक्चर वाइज हेर्ने भने यसरी नै माथि चाहिँ जान सक्छ, तर त्यो अवस्थासम्म कस्तो बन्छ हामी हेर्नेछौँ। ओभरअलमा यो लेभलबाट चाहिँ मार्केट रिभर्स हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ र यो करेक्सन चाहिँ एक्सटेन्ड हुनसक्छ तलसम्म। र यसमा हामीले अहिले मार्केटको मुभ चाहिँ अगाडिको हाइलाई पार गर्दै करेक्सनको फेजमा चाहिँ यो करेक्सन जारी रहने जस्तो चाहिँ देखिएको छ। अहिले चाहिँ हामीले हेर्छौँ भने आजको क्यान्डल चाहिँ सुरुमा जुन एउटा क्यान्डल बन्यो, अरू तिनवटा क्यान्डल चाहिँ त्यही भित्र बनेको छ। मिन्स आजको मार्केट चाहिँ क्लियर साइडवेज देखिन्छ र त्योभन्दा पनि अगाडिदेखि हामीले हेर्ने हो भने चाहिँ प्रायः जस्तो हिजोको पनि तिनवटा क्यान्डल र आजको चारवटा क्यान्डल, छ सातवटा क्यान्डल चाहिँ एउटै लेभलमा साइडवेज बसिसकेको छ। र यसको पछाडिको कारण चाहिँ किन यसरी मार्केट यो लेभलमा साइडवेज बसेको हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ मार्केटमा मैले अगाडिको भिडियोमा चाहिँ सेयर गरेको कुरा कि एक लेभलमा यहाँबाट जुन राइज छ, यो राइजको चाहिँ minimum level of correction complete भइसकेको हुनाले मार्केटले चाहिँ एउटा यो टाइपको साइडवेज चाहिँ बिल्डअप गरेको हुनसक्छ। तर यो साइडवेजबाट यहीँबाट बजार माथि फर्किने भन्दा पनि एक लेभलमा अझै पनि मार्केट तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। मिन्स अझै पनि बजारलाई करेक्सन कम्प्लिट नभइसकेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। मिनिमम करेक्सन कम्प्लिट भइसकेको छ तर अझै पनि बजार चाहिँ करेक्सनको फेजमा छ कि भन्ने हिसाबले नै। सो आवरली टाइम फ्रेममा मार्केट अन्डर करेक्सन रहेको चाहिँ क्लियरली देखिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले केही मार्केट माथितिर जाने पोसिबिलिटी इन्डिकेट चाहिँ गर्छ, तर यसलाई हामीले माथितिर जाने इन्डिकेट भन्दा पनि यो माथिबाट चाहिँ एक लेभलमा तेज घटेको हुनाले एउटा बेस क्रिएट गरेको रूपमा मात्र इन्टरप्रेट गर्न सक्छौँ। हुन चाहिँ मैले अघि नै सेयर गरिसकेँ कि मार्केटलाई मिनिमम करेक्सन, यो जुन राइज छ राइजको मिनिमम करेक्सन कम्प्लिट गरिसकेको छ भन्ने हिसाबले चाहिँ सेयर गरेको थिएँ, जसले गर्दा मार्केट केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। तर जुन हिसाबले मार्केटको क्यान्डलस्टिक सेटअप बनेको छ, मिन्स माथिबाट चाहिँ तल आउने क्रममा मार्केटले चाहिँ अगाडि नै माथितिर जाने प्रयास गरिसकेको थियो, तर खास त्यो क्यान्डल चाहिँ जुन यो बुलिस क्यान्डल चाहिँ यो इन्भ्यालिड भएको छ, यो फेल भएर चाहिँ बुलिस क्यान्डल फेल भएर मार्केट फेरि तलतिर जान खोजेको हुनाले जब जब बुलिस क्यान्डल फेल हुन्छ तब तब चाहिँ मार्केटमा चाहिँ एउटा बियरिस सेन्टिमेन्ट चाहिँ अलिक स्ट्रङ छ भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। यसको इफेक्टले गर्दा स्टिल यो करेक्सन चाहिँ कम्प्लिट नभइसकेको हुन सक्ने र बजार चाहिँ फर्दर तलै जान्छ कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। सो अझै पनि मार्केट चाहिँ एक लेभलमा घटेको बजार थोरै सानो भेरी माइनर पुलब्याक दिएर चाहिँ स्टिल अझै पनि तलतिर गइरहेको हो कि भन्ने खालको रूपमा चाहिँ लिन सकिन्छ। सो डेली टाइम फ्रेममा चाहिँ स्टिल पनि बजार चाहिँ करेक्सनको पाथमा रहेको रूपमा नै हामीले इन्टरप्रेट गर्न सक्छौँ। कन्क्लुजन र महत्त्वपूर्ण टिप्स राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो ओपिनियनहरू चाहिँ टिकटक र फेसबुक पेज मार्फत राख्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। साथै मेरो एनालाइसिस, मेरो भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ आजको मार्केट चाहिँ क्लियरली साइडवेज मार्केट हो। हामीले हेर्छौँ भने आवरली टाइम फ्रेममा एउटा फर्स्ट क्यान्डल बनिसकेपछि अरू तिनटै क्यान्डल साइडवेज छ। त्योभन्दा अगाडि हिजोको लास्ट थर्ड क्यान्डल पनि, लास्ट तिनवटा क्यान्डल पनि एउटै लेभलमा चाहिँ बनेको देखिएको छ। सो छ सातवटा क्यान्डल एउटै रेन्जमा बसिरहेको छ, मार्केटले रेन्जिङ गरिरहेको छ भन्ने कुरा क्लियरली बुझिन्छ। र लोवर टाइम फ्रेममा पनि हेर्छौँ भने अगाडिको टप लगाउनुभन्दा अगाडि जुन रिसेन्ट लो छ त्यही लोको आसपासमा आएर चाहिँ मार्केटले सानो रेन्जमा चाहिँ तलमाथि तलमाथि गरिरहेको छ। सो यदि मार्केटले यो लेभललाई अझै पनि होल्ड गर्छ भने चाहिँ अझै पनि केही चान्सेस त माथितिर जान सक्ने रहन्छ, तर मार्केटको त्यो पोसिबिलिटी एकदम कम हुनसक्छ जस्तो चाहिँ देखिन्छ। सो आगामी दिनमा यदि मार्केटले 2780लाई ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ यो करेक्सन अझै लम्बिने र अझै तलतिर जान सक्ने, अलि डिपर हुन सक्ने, अलि टाइम लिएर जान सक्ने सम्भावना चाहिँ रहन्छ, जसको प्रोभाबिलिटी चाहिँ अलि हाई छ भनेर सेयर गर्न चाहन्छु। आजको लागि यति।
हवस् त धन्यवाद, नमस्ते।